त्यो ड्रग्स बेचेर वा कानी बेचेर वा रक्सी बेचेर दुई चार पैसा कमाएर केवल मात्र मेरो घरको दुई दिनको वा एक दिनको मेरो खाँचो पुरा हुन सक्ला, तर त्यो चिजले गर्दाखेरि आज मेरो समाज अरू जातिभन्दा अरू समाजभन्दा मेरो समाज 10 वर्ष 20 वर्ष पछि गइरहेको गर्दाखेरि जुन चाहिँ खर्चहरू हुन्छ त्यो खर्च कसले दिन्छ? असम सरकारको कुनै विभागबाट त आएको होइन। निश्चित रूपले राइसको आफ्नो गाँठी धर्मबाट निस्केको एउटा पैसा हो। भगवान्ले हेर्नु दोला हात दिएका छन्, तपाईँलाई विवेक पनि बराबर दिएका छन्। यसलाई युज गर्नुहोस् र राम्रो सकारात्मक काम गर्नुहोस्, जुन चाहिँ कामले तपाईँको पनि बेनिफिट होस् र साथसाथै समाजमा पनि केही नेगेटिभ इम्प्याक्ट नपरोस्। निश्चित रूपले आज तपाईँ जुन स्थानमा हुनुहुन्छ देखिहाल्नु भएको छ जे डिगबोई आञ्चलिक समिति आक्सुले आज डिगबोई स्थित विष्णु मन्दिर प्राङ्गणमा मेट्रिक हायर सेकेन्डरीमा सफलताले उत्तीर्ण हुन सक्षम भएका विद्यार्थीहरूलाई लिएर एउटा सम्बर्धना सभा राखेको छ। यस सभामा आज हामी उपस्थित छौँ। लगभग 80भन्दा बढी विद्यार्थीहरू आज सम्बर्धना लिन आएका छन् र यी विद्यार्थीहरू हाम्रो जातिको भविष्यत, हाम्रो समाजको भविष्यत र हाम्रो कुराहरू स्पष्ट छ। मञ्चमा नै हामीले यो कुराहरू बारम्बार भन्दै आएका छौँ वा समाज माध्यमको जुगेदी हामीले विभिन्न समयमा भन्दै आएका छौँ जे विद्यार्थी दिशामा हाम्रो छात्रबन्धुहरू एक्लो हुनुहुन्न, हामी उहाँको साथमा छौँ। र हो तपाईँले भनेअनुसार लगभग 2 वर्ष हुन लाग्यो जे शिक्षा सचिवको दायित्वमा म बसेको र हाम्रो समितिमा जुन पनि व्यक्तिहरू सभापति सम्पादकबाट लिएर सबैजना 37 मेम्बर नै एकदम सक्रिय हुनुहुन्छ र सबैजनाले शिक्षाको क्षेत्रमा उहाँले सक्रिय एउटा फोकस उहाँले दिनुभएको छ, जसको लागि गर्दाखेरि आज 2 वर्षको यो जुन हाम्रो नतिजा छ यसमा अगर हामीले आज आउटकम हेर्दाखेरि हामी देख्न पाउँछौँ त्यो लगभग 15जना भने विद्यार्थी बढी विद्यार्थीलाई आज तिनसुकिया जिल्लाको विभिन्न शैक्षिक अनुष्ठानमा आज हामीले बिनामूल्य नामभर्ती गर्न सक्षम भएका छौँ। र साथै लगभग 20जना जति नै हाम्रो विद्यार्थीहरूलाई आर्ट्स कमर्स साइन्सको हामीले किताब फ्री अफ कस्ट हामी उहाँहरूलाई सप्लाई गर्न सक्षम भएका छौँ। र केवल मात्र किताब र एडमिसन मात्रै हामी सीमित नभएर विद्यार्थीहरूको अरू उहाँहरूको मोरल सपोर्ट, मेन्टल सपोर्टको लागि हामीले के गर्नुपर्नेछ वा केरियर काउन्सिलिङ जस्तो अनुष्ठानमा हामी आयोजन गर्ने हामीले परिकल्पना गरिरहेका छौँ। र म आशावादी छु जे आउने समयमा पनि हाम्रो छात्र सङ्गठनको तर्फमा मजियाबाट हामीले हाम्रो विद्यार्थीहरूको लागि अझै राम्रो राम्रो कामहरू गर्न सक्छौँ। र यतिमा तपाईँले देख्नुभएको छ जे विगत समयमा पनि जिडिसीसँग हामीले टाइअप गरेर सुपर 30को जुन एउटा एपिएससीको र वा सिभिल सर्भिसको एक्जामको जुन चाहिँ एउटा कोचिङ व्यवस्था गराएको थियो फ्री अफ कस्ट, त्यो यतिमध्ये चलिरहेको छ। त्यो माने टार्गेट फुलफिल भइसकेको छैन र यतिमध्ये गुवाहाटीमा चलिरहेको छ र फेरि योपालि नयाँ सेसनको लागि अलरेडी एनाउन्समेन्ट भइसकेको छ। र हामी आशावादी छु जे हाम्रो विद्यार्थीहरू केवल मात्र ट्रेडिसनल एकाडेमिक जर्नीमा मात्रै सीमित नभएर हाम्रो विद्यार्थीहरू अलिकति प्रोफेसनल एजुकेसनमा उहाँहरू जाओस् र केवल मात्र मेट्रिक र हायर सेकेन्डरी फेरि त्यसलाई ग्रेजुएसन गरेर त्यसलाई स्टडीलाई फिनिस नगरोस्। उसले लागिले मेट्रिक पास गरेर एउटा लागिले एउटा टेक्निकल लाइनमा जाओस्, प्रोफेसनल लाइनमा जाओस्, जसको लागि के हुन्छ भन्दाखेरि पढेको पछाडि उसको हातमा डिग्री पनि होस् र डिग्रीको साथसाथै उसँग एउटा काम गर्ने एउटा नयाँ एउटा अपर्च्युनिटी होस्। आज के भएको छ, विद्यार्थीहरू पढ्दै गइरहेका छन्, ग्रेजुएसन आज घर घर गाउँ गाउँमा ग्रेजुएट स्टुडेन्टको सङ्ख्या यति नै बढिसक्यो जे त हामीले गन्ती गरेर हाम्रो औँलो दुख्छ, त्यति भइसके। तर दुःखको कुरो जे प्रत्येकजना ग्रेजुएटसँग आज काम गर्ने एउटा सुविधा छैन। त्यो सुविधा हामी कसरी दूर गर्ने? त्यो हामी सुविधा एउटा हाम्रो स्पष्ट वार्ता छ विद्यार्थीहरूलाई जे हामी केवल मात्र ट्रेडिसनल लाइनमा नगएर अलिकति मोडर्न थट लिएर हामीले अब प्रोफेसनल कोर्स गर्नुपर्छ, टेक्निकल कोर्सहरू गर्नुपर्छ। यतिमध्ये विभिन्न सरकारी कलेजहरूमा, डिग्री कलेजहरूमा कलेजहरूको एकदम स्थायीभावे उहाँहरूले भोकेसनल एजुकेसन भन्ने नयाँ त्यहाँ उहाँहरूले माने नयाँ सुरु गर्नुभएको छ, जसको जुगेदी के हुन्छ त्यो तपाईँले डिग्री पनि भेट्नुहुन्छ र साथसाथै कसैको लागि तपाईँ काम भेट्छु भने कसैको अफिसमा गएर हात फैलाउनु पर्दैन, तपाईँले आफै आफ्नो तर्फबाट एउटा कर्म नयाँ एउटा सन्धान सुरु गर्न सक्नुहुन्छ। र यो खालको पठन पाठनले मात्रै मलाई लाग्छ हाम्रो विद्यार्थी शिक्षित पनि हुन्छन् र साथसाथै उहाँहरू आर्थिकभावे सबल पनि हुन्छन्। यो एउटा भयो भने के हुन्छ भन्दाखेरि समाज सुदृढ हुन्छ, समाजमा जुन क्राइम छ, जुन नराम्रो कामहरू हुँदैछ त्यो कामहरू घट्छ। त्यो आक्सुको उद्देश्य केवल मात्र विद्यार्थीहरूलाई शिक्षित गरेर छोड्नु मात्रै होइन, उहाँहरूलाई लामो समय तक शिक्षित गरेर उहाँहरूलाई भोलिको दिनमा समाजको भविष्य बनाउन लागि हाम्रो प्रयास चलिरहेको छ र आउने दिनमा यो प्रयास निरन्तर चलिरहनेछ। इतिमध्ये हामीले विगत हाम्रो तिनसुकिया जिल्ला समितिको कार्यकारिणी सभाहरूमा लगभग 2 खेप जति हामीले यो विषयलाई एकदम अत्यधिक गुरुत्व दिएर हामीले चर्चा पनि गरेका छौँ र दुःखको हामीले प्रस्ताव ल्याएका पनि थियौँ, तर हामीले सफल गर्न सकेनौँ। हामीले तिनसुकिया जिल्लाभरिमा ड्रग्सको विरुद्धमा हामीले एउटा बाइक र्याली गरेर एवेरनेस प्रोग्राम गर्ने कुरा भएको थियो र कतिपय टेक्निकल कारणले गर्दा हामीले गर्न सकेनौँ। तर तत्पश्चात पनि तिनसुकिया जिल्लाको विभिन्न आञ्चलिक समितिहरूले असम पुलिससँग टाइअप गरेर उहाँले विभिन्न पर्यायमा समाजको विभिन्न पर्यायमा यस नराम्रो नकारात्मक नशाजातीय वस्तुसँग जडित भएका व्यक्तिहरूलाई करायत्त गर्न सक्षम भएका छन्। र यसमा हेर्नु एउटा कुरा स्पष्ट छ भने जे अघि पनि मैले जुन कुरा भनेको थिएँ जे मान्छेहरू आज हाम्रो समाजमा शिक्षित त भएकै छन्, तर दुःखको कुरो उहाँहरू नराम्रो काममा पनि जडित भएका छन्। यसको लागि अब हामीले के गर्ने, केवल मात्र मान्छेलाई माने एकाडेमिकली एजुकेट मात्रै पारेर भएन, हामीले अब मान्छेहरूलाई उहाँहरूको बिचमा एउटा मोरल जुन चाहिँ भेल्यु छ त्यसलाई हाल्नुपर्छ, नैतिकता जुन हाल्नुपर्छ। जसको लागि गर्दा के हुन्छ भने मान्छेहरू राम्रो मान्छे बनिन्छन्। राम्रो मान्छे बन्यो भने थाहा हुन्छ कि जे त्यो ड्रग्स बेचेर वा कानी बेचेर वा रक्सी बेचेर दुई चार पैसा कमाएर केवल मात्र मेरो घरको दुई दिनको वा एक दिनको मेरो खाँचो पुरा हुन सक्ला, तर त्यो चिजले गर्दाखेरि आज मेरो समाज अरू जातिभन्दा अरू समाजभन्दा मेरो समाज 10 वर्ष 20 वर्ष पछि गइरहेको छ। र त्यो पैसा मान्छेको घरमा आगो बालेर मान्छेको घरमा अशान्ति फैलाएर त्यो आएको।
उपार्जन गरेको पैसाले पनि कता न कता उहाँहरूको मनमा पनि मनकष्ट दिएको हुन्छ। र त्यही लागि म हाम्रो समाजमा यसको माने जुन चाहिँ छ माने लेनदेन वा यो व्यवसाय अत्यन्त देख्न पाइन्छ र हाम्रो एकदम उहाँहरूलाई अनुरोध छ कि तपाईँले कृपया यस्तो खालको कामसँग तपाईँले जोडिन बन्द गर्नुहोस्। भगवान्ले हेर्नु दोहोरो हात दिएका छन्, तपाईँलाई विवेक पनि बराबर दिएका छन्, यसलाई युज गर्नुहोस् र राम्रो सकारात्मक काम गर्नुहोस् जुन चाहिँ कामले तपाईँको पनि बेनिफिट होस् र साथसाथै समाजमा पनि केही नेगेटिभ इम्प्याक्ट नपरोस्। र त्यही लागि हाम्रो स्पष्ट आह्वान छ जे आक्सुले हमेसा यही चाहेको छ जे हाम्रो उठिआएको जुन नवप्रजन्महरू छन् उहाँहरू जति यस्तो खालको नशाजातीय वस्तुमा उहाँहरू एडिक्टेड नहोस्, त्यसको लागि उहाँहरू फर्स्ट अफ अल शिक्षा ग्रहण गर्नुपर्छ। र दुई नम्बर कुरा उहाँहरूको बिचमा मोरल भ्यालु चाहिँ हामीले सानोबाट हाल्नुपर्छ। शिक्षा दुई प्रकार हुन्छन्, एउटा अनुष्ठानिक अर्को अननुष्ठानिक। आनुष्ठानिक शिक्षा हामीले दिइरहेका छौँ उहाँहरूलाई, सरकारले फ्रीमा दिइरहेको छ एजुकेसन, तर अनुष्ठानिक भनेको कुन चाहिँ हो? घरबाट भेट्ने, आमा बाउ साथी सङ्गत छिमेकीबाट भेट्ने। र यो जुन चाहिँ परिवेश अगर राम्रो भएन भने पछि गएर त्यो छोरालाई वा त्यो बच्चालाई दोष लाभ छैन। त्यसले हामीले आउनुहोस् एकसाथ मिलेर हामीले त्यो परिवेश चाहिँ राम्रो बनाऊँ। परिवेश राम्रो भयो भने अटोमेटिकली हाम्रो उठिआएको पिँढी आफै राम्रो हुन्छन्। आज हामीले दोष उहाँहरूलाई लाउँदा किनकि त्यो एउटा सानो इमेच्योर एउटा बच्चालाई आज उसले नराम्रो चिज खायो भने उसलाई ब्लेम गर्नुभन्दा बढी आज हामीले समाजमा त्यो भएको चिजलाई हामीले नाइका गरौँ न, नाइका गर्नु समस्या भयो। अब हामी यहाँ के हुन्छ भन्दाखेरि हामीले त्यो जडलाई, अब मेरो हातमा एउटा घाउ आएको छ, अब घाउलाई मैले निको पार्ने दबाई लगाएर कि मेरो अब घाउ छ भने हात काटेर फ्याँकिदिने, त्यो अब निर्णय हाम्रो माथि छ। त्यसलाई हामीले आउनुहोस्, अलिकति व्यक्तिगत रूपले हामीले सोचौँ र हाम्रो समाजबाट यस्ता नकारात्मक जुन वस्तुहरू छ यसलाई हामीले हटाउने प्रयास गरौँ। रूपले तपाईँले एउटा अत्यन्त गुरुत्वपूर्ण प्रश्न सोध्नुभयो र यो प्रश्नको सम्मुखीन केवल मात्र आज तपाईँ माध्यममा मात्रै होइन, हामीले विभिन्न समाजको विभिन्न पहलमा हामी भेटिरहेका छौँ। र कुरो चाहिँ यस्तो थियो के भन्दाखेरि विगत वर्षमा तिनसुकिया जिल्ला समितिले तिनसुकिया कन्भेन्सन हलमा अत्यन्त भव्य सम्बर्धना प्रोग्राम पातेको थियो र जसमा तिनसुकिया जिल्लाको जाति जनगोष्ठी धर्म एकदम छोडेर प्रत्येक जनगोष्ठी विद्यार्थीलाई हामीले निम्ताएर सम्बर्धना गरेका थियौँ। तर दुःखको कुरा जतिलाई निम्ताएको थियौँ त्यतिभन्दा हाम्रो 50% पनि आएनन्। र दुई नम्बर कुरा के भयो भन्दाखेरि सबैलाई माने जुन लोकेसन चाहिँ माने टाढा भइदियो, तिनसुकियाका छेउछाउकालाई छेउ भयो, तर जागुन सदियाबाट आउने विद्यार्थीहरूलाई उहाँहरूलाई असुविधा भयो। हामीले व्यवस्था पनि गरेका थियौँ तर त्यही पनि उहाँहरू आउन सक्नु भएन। र दोस्रो कुरा के भन्दाखेरि बार बार एउटै विद्यार्थीलाई बारम्बार समाधान गराउने कता कता हामीले युक्तिसङ्गत देखेनौँ। सम्वर्धना गर्दाखेरि जुन चाहिँ खर्चहरू हुन्छ त्यो खर्च कसले दिन्छ? असम सरकारको कुनै विभागबाट त आएको होइन, निश्चित रूपले राइसको आफ्नो गाँठी धनबाट निस्केको एउटा पैसा हो र यो पैसा हामीले आर्थिक सहयोग लिएर हामीले गरेको प्रोग्राम हो। र हामी के चाहन्छौँ भन्दाखेरि त्यो पैसाहरू आज केवल मात्र गाम्छा र टोपी वा एउटा सम्बर्धना पत्र किन्नेमा खर्च नभएर विद्यार्थीको लागि हामीले किताब किन्ने व्यवस्था गरौँ। अब तपाईँलाई म जनाउन चाहन्छु जे यो वर्षमै हायर सेकेन्डरी मेट्रिक पास गर्ने विद्यार्थी आर्ट्स कमर्स साइन्स तिनवटा स्ट्रिममै लगभग 10 जना विद्यार्थीलाई हामीले बिनामूल्य किताब बाँडेका छौँ। यो किताब कहाँ आयो त? पैसा हामीलाई कसले दिएको छ? यही पैसाहरू हामीले सामाजिक जुन आर्थिक सहयोग हामीले सहयोग लिएर आज हाम्रो विद्यार्थीलाई सुविधा गर्ने व्यवस्था गरेका छौँ। र त्यही पनि हाम्रो आशा थियो जे तिनसुकिया जिल्ला समितिको उद्योगमा प्रत्येक अञ्चलको एउटा टपरा लिएर हामीले जिल्ला समितिको उद्योगमा एउटा समाधान प्रोग्राम कार्यसूची गर्ने हामीले अहिले पनि हाम्रो मेन्टालिटी चलिरहेछ। तर हेरौँ अब कतिको हामीले टेक्निकली पोसिबल हुन्छ, भयो भने हामी निश्चित रूपले यसलाई हामी सफल पार्नेछौँ।